अहिले अब हेर्नुहोस्, चुनाव आउँदैछ। चुनाव आइरहेको सन्दर्भमा सबैभन्दा बढी सञ्चार माध्यम सजग हुनुपर्नेछ। तपाईँले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र फेक न्युज दिनुभयो भनेदेखि त्यसले गर्दाखेरि समग्र चुनावलाई नै प्रभाव पार्न सक्छ। म पछिल्लो यहाँहरूलाई भनौँ, मेरै कुरा, म चुनावमा उठ्ने रे भन्ने पनि कुराहरू आयो, फलानु पार्टीबाट उठ्ने कि यो पार्टीबाट उठ्ने भन्ने पनि आयो, यो क्षेत्रबाट उठ्ने रे ऊ क्षेत्रबाट उठ्ने रे भनेर पनि आयो, सञ्चार माध्यममै आयो। म यहाँहरूलाई आज स्पष्ट पार्न चाहन्छु, मैले अहिलेसम्म चुनावमा उठ्ने या नउठ्ने भन्ने केही पनि निर्णय गरेको छैन, पहिलो कुरा। दोस्रो कुरा यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, म आजको दिनसम्म अहिले म कुनै पनि पार्टीमा प्रवेश गरेको छैन, पार्टीमा गएको छैन, वार्ता गरेको छैन, छलफल गरेको छैन, आउँछु भनेको छैन, जान्छु भनेको छैन, मैले केही पनि भनेको छैन। मेरो अहिले सम्पूर्ण ध्यान यो अन्तरिम सरकारको, सम्माननीय प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको ध्यान चुनाव गराउन रहेको छ र आजको दिनसम्म यो मितिसम्म चाहिँ म कुनै पनि पार्टीमा गएको पनि छैन, चुनाव उठ्छु अथवा उठ्दिनँ केही पनि भनेको छैन। तर समाचार अलिकति फरक ढङ्गले आइरहेको छ, त्यसप्रति मेरो आपत्ति केही पनि छैन, तर सही समाचार चाहिँ म तपाईँहरू मार्फत आज भन्छु, यही दोहोऱ्याएर भन्दैछु कि मैले चुनावमा उठ्ने अथवा नउठ्ने निर्णय गरेको छैन। तर मिडिया आउटलेटहरू जसरी देखिराखिएको छ, यसलाई कसरी भन्नुहुन्छ तपाईँहरू, कसरी लिनुहुन्छ? त्यसैले हामीले के गरौँ भनेदेखि जुन पत्रकारितामा एकुरेसी, ब्यालेन्स र क्रेडिबिलिटी हामी भन्छौँ नि, त्यो पत्रकारितामा कायम रह्यो भने मात्रै त्यसले विश्वासको वातावरण तयार गर्छ। सञ्चार माध्यम भनेको त चाहिँ नि समाजको ऐना हो, त्यही रूपमा हामी प्रस्तुत हुनुपर्छ। र म सबैलाई आग्रह गर्न चाहन्छु, चुनाव आउँदैछ, चुनाव आउने सन्दर्भमा मतदाता शिक्षालाई अझै बढी प्रभावकारी पार्ने कुरा, चुनावलाई निष्पक्ष, स्वतन्त्र र धाँधली रहित बनाउने सन्दर्भमा, सही उम्मेद्वारलाई जिताउने सन्दर्भमा, सही ठाउँमा सही तरिकाले भोट रद्द नभइकन मत हाल्ने कुराहरूमा, जनतालाई जागरुक बनाउने कुराहरूमा र राम्रो नेतृत्व चयन गर्ने कुराहरूमा कसैको भूमिका सबैभन्दा प्रभावकारी र महत्त्वपूर्ण हुन्छ भने त्यो सञ्चार माध्यमकै हो। फागुन 21 मा हुने निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित ढङ्गबाट त्यो निर्वाचन सम्पन्न हुनेछ र त्यो निर्वाचनमा सही सूचना, तथ्यपरक सूचना, सन्तुलित सूचना र समाचार अनि क्रेडिबल विश्वसनीय सूचना र समाचार यहाँहरूले सम्प्रेषण गरिदिनु पर्यो। सरकारको प्रवक्ताबाट म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले यसरी सही सूचना र समाचार दिनुभयो भने जनता लाभान्वित हुन्छन् र चुनाव राम्रोसँग सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।